एमालेको नयाँ नेतृत्व चयनका लागि मतदान। विद्युतीय भोटिङ मेसिनका कारण मतदानमा अस्वाभाविक ढिलाइ। आज एमाले नयाँ नेतृत्व पाउने। पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल स्थलमार्ग हुँदै भारतमा। शाह दम्पतिको भ्रमण राजनीतिक हुन सक्ने भन्दै चासोका साथ हेरिँदै। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसले दायर गरेको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश जारी। अन्तरिम आदेश दिन भने अस्वीकार। पश्चिम नवलपरासीबाट 1800 थान भेप बरामद। चीनबाट ल्याएर भारत तस्करी गर्न लागि प्रहरीको भनाई। तस्करीमा संलग्न भने फरार। खगेन्द्र प्रसाद र रुद्रकली हात्तीलाई पठाइयो कतार। दुई हात्तीलाई कतारको अलखोर पार्कमा राखिने। हात्तीसँगै दुई माउते पनि एक महिनाका लागि दोहा पुगे। एसिसी अन्डर 19 एसिया कपमा नेपालको लगातार तेस्रो हार। अफगानिस्तानसँग 6 विकेटले पराजित। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 3 गते बिहिबार, तदनुसार 18 डिसेम्बर 2025। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब खबर विस्तारमा। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि मतदान भएको छ। बुधबार बिहान करिब 10 बजेदेखि सुरु भएको मतदान आज बिहानसम्म चलेको हो। एमालेको 11औं महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा जारी छ। विद्युतीय मेसिनमा समस्या देखिएपछि मंगलबार हुने भनिएको मतदान बुधबार बिहान 8 बजेका लागि तोकिएको थियो। अध्यक्ष केपी शर्मा ओली महाधिवेशन स्थल पुग्न ढिलो गरेपछि मतदान तोकिएको समयभन्दा ढिलो सुरु भएको थियो। सुरुमा अध्यक्षका प्रत्याशी ओली र ईश्वर पोखरेलले मतदान गरेका थिए। भृकुटी मण्डपमा भने बिहानैदेखि महाधिवेशन प्रतिनिधिहरू मतदानका लागि लामबद्ध भएका थिए। निर्वाचनमा मतदानका लागि 80वटा विद्युतीय मसिन राखिए पनि एक घण्टाको अवधिमा जम्मा 100 जनाले मात्र मतदान गर्न सकेका थिए। मतगणना भने मतदानभन्दा निकै छिटो हुनेछ। विद्युतीय मतदान भएकाले डेटा निकाल्न सहज हुने बताइएको छ। अब एमाले आज नयाँ पदाधिकारी र केन्द्रीय समिति पाउनेछ। अध्यक्ष पदका लागि केपी शर्मा ओली र ईश्वर पोखरेल बीच प्रतिस्पर्धा भएको छ। उपाध्यक्षमा अरुण नेपाल, गुरु बराल, गोकर्णराज विष्ट, टङ्क कार्की, परशुराम मेघी गुरुङ, पृथ्वी सुब्बा गुरुङ, भीमप्रसाद आचार्य, रघुजी पन्त, रामबहादुर थापा बादल, डाक्टर बिन्दा पाण्डे र विष्णुप्रसाद पौडेल मैदानमा छन्। शङ्कर पोखरेल र सुरेन्द्र प्रसाद पाण्डे मध्ये एकजना महासचिव बन्नेछन्। 3 उपमहासचिवका लागि आनन्द प्रसाद पोखरेल, योगेश भट्टराई, रघुवीर महासेठ, राजेन्द्र प्रसाद गौतम, लेखराज भट्ट, विष्णुप्रसाद रिमाल, बैजनाथ चौधरी प्रतिस्पर्धामा छन्। 9 सचिवका लागि 20 जना बीच प्रतिस्पर्धा छ। एमाले महाधिवेशनमा 2262 जना प्रतिनिधि रहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह भारत गएका छन्। पूर्वको काकड भित्ताबाट स्थलमार्ग हुँदै पूर्व राजाका दम्पति पश्चिम बंगालको सिलगढी पुगेका हुन्। बुधबार झापाको धुलाबारी स्थित होटल मेची क्राउनमा खाना खाएपछि शाह दम्पति भारत प्रस्थान गरेको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र श्रीमती कोमलसहित एक साताका लागि भारत भ्रमणमा गएको बताइएको छ। जेनजी आन्दोलनपछिको राजनीतिक अवस्था, राज संस्थाप्रति केही समूहको सक्रियताका बीच उनको भ्रमणलाई चासोका साथ हेरिएको छ। पूर्व राजाको सचिवालयका निकटहरूले भने भ्रमण नितान्त पारिवारिक प्रयोजनका लागि भएको दावी गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसले दायर गरेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले कारण देखाउ आदेश जारी गरेको छ। अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै सर्वोच्चले विपक्षीहरूसँग लिखित जवाफ माग गर्ने आदेश समेत गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, मनोज कुमार शर्मा र नहकुल सुवेदीको संवैधानिक इजलासमा रिटको सुनवाई भएको थियो। कांग्रेस निवर्तमान प्रमुख सचेतक श्यामकुमार घिमिरे लगायतका सांसदले मंसिर 23 गते रिट दर्ता गराएका थिए। रिटमा विघटन असंवैधानिक भएको भन्दै अन्तरिम आदेश दिन माग गरिएको थियो। यसअघि एमाले पनि प्रतिनिधि सभा विघटन विरुद्ध रिट दायर गरेको थियो। यसअघि दायर भएका 20वटा रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ भने सबै रिटमा कारण देखाउ आदेश जारी गरेको छ। पश्चिम नवलपरासीबाट प्रहरीले 1800 थान भेप बरामद गरेको छ। पालीनन्दन गाउँपालिका 6 मा परालको कुन्युमा लुकाइराखिएको अवस्थामा सशस्त्र प्रहरीले उक्त परिणाममा भेप बरामद गरेको हो। भारततर्फ लैजान खोजिएको अवस्थामा भेप बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। उक्त भेपको बजार मूल्य करिब 45 लाख रुपियाँ रहेको बताइएको छ। चीनबाट नेपाल हुँदै भारततर्फ भेप तस्करी हुने गरेको छ। कारोबारमा संलग्न व्यक्ति भने फरार रहेको प्रहरीले जनाएको छ। यसअघि त्रिभुवन विमानस्थलबाट भेप छुटाउन प्रयास गर्ने माओवादी नेता कृष्णबहादुर महरामाथि अहिले सुन तस्करीको मुद्दा चलिरहेको छ। खगेन्द्र प्रसाद र रुद्रकली हात्तीलाई कतार पठाइएको छ। चितवनको खोरसोर स्थित हात्ती प्रजनन केन्द्रमा जन्मिएका यी हात्तीलाई सरकारले कतार सरकारलाई उपहारमा दिएको हो। चितवनबाट स्थलमार्ग हुँदै भैरहवा लगिएका हात्तीलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार एयरवेजको विमानमा कतार पठाइएको हो। खगेन्द्र प्रसाद र रुद्रकली अब कतारको अलखोर पार्कमा बस्नेछन्। हात्तीसँगै नेपालबाट 2 माउते र एकजना भेटनरी प्राविधिक पनि कतार गएका छन्। उनीहरूले एक महिनासम्म कतारमै बसेर हात्तीको स्याहार सुसार सिकाउने बताइएको छ। नेपालका लागि चीनका राजदूत चेन सोङले प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेट गरेका छन्। बुधबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेट भएको हो। भेटका क्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राजदूत चेन सोङले नेपालको विकास र समृद्धिमा चीनको निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले दुई देशबीचको ऐतिहासिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने बताए। नेप्से परिसूचक बुधबार पनि बढेको छ। नेप्से 7.70 अङ्कले बढेर 2627.70 बिन्दुमा पुगेको हो। परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। बुधबार बजारमा 4 अर्ब 5 करोड रुपियाँको कारोबार भएको छ। मंगलबार 3 अर्ब 29 करोड रुपियाँको कारोबार भएको थियो। कारोबारमा आएका 332वटा कम्पनी मध्ये 178 कम्पनीको सेयर मूल्य बढेको छ भने 131वटाको घटेको छ। स्वस्तिक लघुवित्तको सेयर मूल्यमा बुधबार पनि सर्किट ब्रेक लागेको छ। एसिसी अन्डर 19 एसिया कपमा नेपालले समूहका सबै खेलमा हार बेहोरेको छ। दुबईमा सम्पन्न तेस्रो खेलमा नेपालले बुधबार अफगानिस्तानसँग 6 विकेटको हार बेहोरेको हो। यसअघि नेपाल श्रीलङ्का र बङ्गलादेशसँग पराजित हुँदै समूह चरणबाटै बाहिरिएको थियो। दुबईमा नेपालले दिएको 125 रनको झिनो लक्ष्य अफगानिस्तानले 26.5 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। अफगानिस्तानका ओपनर उस्मान सादतले 28 र उजारुल्लाह निजाईले 61 रन बनाए। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।